आउनुहोस्, पाल्नुहोस्, सबैजना बोलिदिनु, दुई वचन बोलिदिनुहोस्।
त्यस्तै छ।
बोल्दामा केही हुँदैन, मरिजाने सा यति हो, भोलि मरिजान्छ होइन, यति सासलाई खेरो पठाइ के हुन्छ र?
के हुन्छ र?
आउनुहोस् दाजुभाइहरू, दिदीबहिनीहरू तथा आमा बुवाहरू, बोलिदिनुहोस् आफ्नो गाउँको बारेमा आजको दिनको लागि रमाइलो साँझ एक दुई शब्द राखिदिनुहोस् तपाईँहरूलाई। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, एक दुई शब्द बोलिदिनुहोस्। हामी त टाढो यहाँ सब मन्दिर दर्शन गर्नु पनि आयो, आफ्नो गाउँठाउँमा बाउ आमा पनि भेट्नु आए, दाजुभाइ भेट्नु आए, धेरै खुसी लाग्यो, धेरै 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 खुसी।
यसैगरी फुलपाती भित्राउने काम सकिए लगतै अष्टमीको दिनमा गुठियार बन्धुहरू मिलेर कालरात्रि पूजा सकिए पछाडि भजन कीर्तन गाउँदै नियम अनुसार कुमिन्डोको बलि दिएर सरकारी पूजा सकिन्छ।
नमस्कार। आज कालरात्रिको दिन भोटेकोशी गाउँपालिका वडा नम्बर 1 लिस्तीकोट ऐतिहासिक र धार्मिक र तात्विक रूपमा मानिने यो लिस्तीकोटमा रहेको एक उग्रचण्डी लिस्तिमाई मन्दिर रहेको छ। आज दसैँको दोस्रो दिन घटस्थापनाको दिनदेखि सुरु हुने मेला हो। विशेष गरेर फुलपातीको दिनबाट सुरु हुने मेलासँगै आज दोस्रो दिन कालो रात्रि पूजा हुन्छ। जुन कालो रात्रि पूजाको हामीले यहाँ देख्न सक्छौँ रेखी लेख्ने कार्य भइरहेको छ। यहाँ चाहिँ लगभग लगभग बलि दिने जस्तै गरेर कुपिण्डोलाई चाहिँ राँगो बनाएर भजन कीर्तन सहित बलि अर्पण गर्ने प्रचलन रहेको छ। त्यस पछाडि चाहिँ कालो रात्रिको कालो टिका लाउने प्रचलन छ। त्यो कालो टिका लगाइसकेपछि चाहिँ यहाँ जतिजना जति समुदायका नागरिकहरू उपस्थित रहिरहनु भएको छ सबैजना आफ्नो घरमा गएर चाहिँ बेलुका विशेष गरी चाहिँ नेवारी समुदायमा चाहिँ घरमा जाने अनि एक कुच्ची भोज खाने भने चाहिँ लगभग यति उचाइसम्म चाहिँ भोज लगाएर राखेर विभिन्न आइटम अब नेवारी परम्परा अनुसार विभिन्न त्यो मासुका आइटमहरू राखेर चाहिँ त्यो भोज खाने प्रचलन रहेको छ। त्यसपछि अब भोलि चाहिँ हामी बिहानैदेखि पूजा आराधनामा लाग्छौँ। भोलि चाहिँ नेपाली सेनाबाट चाहिँ बढाइका साथ सरकारी पूजा हुनेछ। त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद राजन सर। आज जुन यो चाहिँ अष्टमीको दिन अब कालरात्रि पूजा हामीले भित्र चाहिँ होम गरेर भित्र चाहिँ रुद्री पाठ गरेर पूजा भित्रको मन्दिरभित्रको पूजा सम्पन्न गरिसकेपछि बाहिर रेखी हाल्न आयौँ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रेखी हालिसकेपछि अब यहाँ चाहिँ विधिवत रूपमा यो सातैवटा कन्याहरूलाई चाहिँ अगाडि राखेर यहाँ कलश, दियो, गणेश र चाहिँ जमरा, लिङ्गो लगायतका कुराहरू चाहिँ लिएर गएर जुन यो बोका र यो राँगो सरकारी पूजा, यो कालरात्रिको सरकारी पूजा हुने गर्दछ र त्यो हामीले उहाँ लगेर भजन कीर्तनका साथ पूजा आजा गरेर चाहिँ बिहे गरेर ल्याएर हामीले यहाँ राखिसकेका छौँ। अब भने अब भित्र साँझबत्ती दिइरहेको छ, पूजापाठ भइरहेको छ। त्यो पूजापाठ भित्रको पूजापाठ सम्पन्न भइसकेपछि बाहिर आएर सबभन्दा पहिला ब्राह्मणले चाहिँ यहाँ चाहिँ सङ्कल्प गर्नुहुन्छ। सङ्कल्प गरिसकेपछि पुजारीले पूजा गर्नुहुन्छ। त्यसपछि ब्राह्मणले चाहिँ तरवाल बोकेर यो चाहिँ यो रेखी हालेको यो मौलमा चाहिँ परिक्रमा गरिसकेपछि उहाँले चाहिँ यसरी चाहिँ तरवालले मचाउनुहुन्छ। त्यसपछि चाहिँ अनि सबैजनाले यहाँ भजन कीर्तन चाहिँ त्यही अनुसारको यहाँ जुन यो बोका काट्दा र राँगो काट्दाको यो भजनको गीत पनि त्यो चाहिँ मिल्नपर्छ। त्यो जुन शब्द चाहिँ उच्चारण हुन्छ त्यतिखेर चाहिँ यहाँ चाहिँ मार हान्नपर्छ। त्यसो भएको हुनाले अब अहिले सबभन्दा पहिला चाहिँ बोकाको बलि हुन्छ। बोकाको रूपमा यो चाहिँ पहिला धेरै वर्ष पहिला चाहिँ यो बोका नै हुन्थ्यो रे, अनि यो राँगोको राँगो नै हुने हैन। सरकारले नै सरकारी पूजाको लागि खर्च छुटाएर आउने जुन प्रचलन थियो, पछि आएर चाहिँ अब यो चाहिँ अब बोका र राँगोलाई बलि दिनुभन्दा पनि एउटा सरकारी पूजा सम्पन्न गर्ने एउटा रीतिलाई चाहिँ राख्ने र बोकाको ठाउँमा र यो राँगोको ठाउँमा चाहिँ यो कुबिन्डो ल्याएर चाहिँ कुबिन्डोलाई चाहिँ त्यसको प्रतीक मानेर चाहिँ बलि दिने प्रचलन रहेको छ। अब भित्र लगभग पूजा सम्पन्न भएको छ। अब भने पुजारीहरू आएर, ब्राह्मण आएर यहाँको सङ्कल्प गरेर पूजापाठ गरेर यो चाहिँ बोका र राँगोको बलि दिइसकेपछि चाहिँ यो पूजा सम्पन्न हुन्छ। त्यसपछि भित्रको पूजा फेरि सुरु हुन्छ। अब एउटा यस्तो अनौठो चिज छ जुन यहाँको चाहिँ अब यो मिश्रित बस्ती छ। यहाँ विशेष गरेर शेर्पा समुदाय र नेवार समुदायको चाहिँ बाहुल्यता रहेको छ, जसले गर्दा अब एकतिर हिन्दू धर्महरू मान्ने छन् भने अर्को चाहिँ बुद्धिस्ट धर्महरू मान्ने व्यक्तिहरू पनि छन्। तर पनि यो दुवैवटा चाहिँ छुट्टा छुट्टै नबनिकन एउटै रूपमा हिन्दूले पनि बुद्धिस्टको रूपमा गएर चाहिँ गुम्बामा गएर चाहिँ पुजिने र बुद्धिस्टहरू पनि यस लिस्तिमाईमा आएर चाहिँ आस्थाको रूपमा यहाँ पुजिने गर्ने गर्छन्। र अर्को कुरा भनेको अब हामी यो चाहिँ नेवार जातिको जुन अब यो अष्टमीको कुची भोज भन्ने हुन्छ, यो भोज समेत यो कुबिन्डो नकाटिकन चाहिँ यो खान पाइँदैन, किनभने यो कुबिन्डो यो पूजा काटेर यो पूजा सम्पन्न भइसकेपछि मात्रै भोज खाने पनि प्रचलन रहेको छ। विगतका वर्षहरूमा अब रातको चाहिँ 12, 1, 2 बजे चाहिँ यो पूजा सम्पन्न हुन्थ्यो भने अहिले हामीले यो समय परिवर्तनसँगै योलाई चाहिँ अब राति धेरै अबेरसम्म राख्दा चाहिँ अब नहुने भनेर केही हदमा चाहिँ यो समयलाई चाहिँ अलि अगाडि ल्याउने गरेका छौँ। लगभग अब आधी घन्टादेखि 45 मिनटमा यो आजको कालरात्रिको पूजा सम्पन्न हुन्छ। राजन सर।
ओम कलश समाधि कथम अवदतो पुण्य सदा कुम्म विषयं स्वयं ततो सर्वदुःखहने काम जलव संसूर्य सर्वदा त्यहाँ चढाइदिने। अब एक गणेशलाई आह्वान अथ गङ्गादेवी पूजा ओम श्री सूर्यदेव सन्तमालादेवी साथी समेत रामते विद्यार्थी नाम समेत श्री सूर्य। हरि यहाँ सिन्की धुप सल्काएर यहाँ राख्ने, सिन्की धुप होला नि, सिन्की धुप सल्काएर यहाँ राख्नु पऱ्यो नि। अब यहाँ उता राख्ने। धुपम दीपम ल अब जाने। हरिओम। अब त्यहाँ पूजा गर्ने जलमाला कुल विष्णु सर्वैश्वरी सदा श्री जगत कारण ब्रह्मन्त्र स्वामी सत्य भारतवर्षे भतखाने देवी गंगा देवी उत्तर कोणे नेपालको देश श्री भगवती स्थान ब्रह्मपुर वसुमलादि साधु सामग्री सिद्धार्थ नाम श्री श्री सूर्य दक्षिणादि गति सर्वमितौ महा।
कन्याहरूलाई चमेला हुन्छ। यहाँ राखिसकेपछि चाहिँ कन्याहरूले चमेला गर्नको लागि चाहिँ यो कन्याहरूलाई अलरेडी हातमा दिएर राखेको हुन्छ।
काली महालक्ष्मी महासरस्वती
ए मार हान्ने बेलामा चाहिँ
हान्ने बेलामा चाहिँ उनीहरूले मुख जुठो गर्नुपर्छ।
देवी पूजा कर्म निमित्त भद्रकाली जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्वाहा नमस्ते।
जब यहाँ पुजारी यहाँबाट थना लिएर जान्छ, थना लिएर गएर त्यहाँ चाहिँ मार हान्ने बेलामा चाहिँ उनीहरूले यो चाहिँ यो।
अब यसलाई सघाइदिनु, त्यो हटाइदिनु। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्वाहा दात्री स्वाहा सदा नमस्ते। ओम कुष्माण्ड बलिदान अहं करिष्ये। बलिदान न तलपट्टिबाट राख्ने होइन। ल घोटेर प्रथम देवी गङ्गा देवी उत्तर काल भगवते आर्य नवदुर्गे वसन्तमारी सारी सामर्थ्य नाम श्री सूर्य कुष्माण्ड बलिदानम कालरात्रि कर्म निमित्त होम कर्म दीप कलश गणेश पूजा श्री महाकाली महालक्ष्मी महासरस्वती। ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम तत्सत् गणेश कथा महाकाली महालक्ष्मी महासरस्वती देवता पूजा कर्म निमित्त दीप कलश गणेश पूजा कर्म निमित्त श्री कालरात्रि। हरि ओम नमः शिवाय। पानी ब्रह्म आशीर्वाद दिन्छ। 1 2 3 4 5 6 7।
यति बेला पनि आदरणीय दर्शक, हामी भोटेकोशी गाउँपालिकाको वडा नम्बर 1 मा रहेको लिस्तीकोटकै मन्दिरमा छौँ। त्यस प्राङ्गणमा उभिएर साँच्चीकै आज अष्टमीका दिनमा कालो रात्रि पूजा भइसके पछाडि यहाँ मेरा केही विद्यार्थीहरू छन्, तिनीहरूसँग केही कुराकानी गर्ने र यहाँका सर्वसाधारणहरू जसलाई यो पूजाको अनुभवका बारेमा हामी केही कुराकानी सोध्न जाँदैछौँ। हेलो, नमस्कार। नमस्कार। र सबभन्दा पहिला म मेरो प्रिय विद्यार्थीबाट जान्छु, तपाईँको परिचय दिनु पहिला। नमस्तेबाट।
नमस्कार, मेरो नाम रोहन शेर्पा हो, म कक्षा 3 मा पढ्छु। मेरो विद्यालयको नाम औसिरे नर्सरी स्कुल हो।
हजुर,
मेरो गाउँको नाम सिन्धुपाल्चोक हो। धेरै बोल्न धेरै मन छ तर टाइम छैन। धन्यवाद।
बोल्न धेरै मन छ तर टाइम छैन। गुड।
धन्यवाद।
म चाहिँ को? म को? तिम्रो म को?
Rajan Nepal sir,
Rajan Nepal sir. Rajan Nepal सरले के गर्छ अरे?
public speaking.
Public speaking सिकाउँछ होइन? ल तपाईँको परिचय दिनु अब।
नमस्कार, मेरो नाम हंसिका प्रधान, घर भोटेकोशी गाउँपालिका वडा नम्बर 1 लिस्ती।
लिस्ती, ठिक छ, सुनिया छ। म चाहिँ को हो तपाईँको?
Rajan Nepal sir.
Rajan Nepal sir. तपाईँ केही बोल्ने हो?
नमस्कार, मेरो नाम लाटुन शेर्पा, म कक्षा 3 मा पढ्छु। मेरो विद्यालयको नाम मिन्छम इङ्ग्लिस बोर्डिङ स्कुल हो।
हो, ल कति मजाको। तपाईँ बोल्नुहुन्छ? बोल्नुहुन्छ? ओके। यहाँ मध्येमा तपाईँ कसैले भनिदिनुहोस् न, तपाईँलाई आजको दिन कस्तो लागिरहेको छ? कोही प्लिज परिचय सहित, हजुरको परिचय सहित
आजको दिन हामीलाई रमाइलो लागिरहेको छु, राम्रो खुसी लागेको छु। म नाम भन्नु कि पहिला म माया शेर्पा हो, लिस्ती गाविसै भनौँ न है, चलेको पहिला लिस्ती गाविस, अहिले गाउँपालिका 1 हो, वडा नम्बर 1 भनौँ।
नाम भनिदिनुहोस्। हजुर, नाम भन्नु। पहिलाको लिस्ती गाविस। हजुर हजुर।
अनि आज त रमाइलो छु, आफ्नो गाउँ हो, रमाइलो छ। अब
अब यति बेला तपाईँको गाउँमा बुलन्द आवाज आएको छ, भनिदिनुहोस् न तपाईँको गाउँको यो अहिले पूजा हुँदै गर्दा कस्तो लागिरहेको छ, यो पूजाका बारेमा थोरै बताइदिनुहोस् न।
यो पूजाको लागि त ठुलो यो राम्रै हो पूजा, राम्रो यो कसो भने चलेको पहिल्यैदेखि चलेको हो, बाजे जुजुदेखि चलेको पूजा हो हाम्रो गाउँमा।
हजुर
यो राम्रो हो पूजा। यो भनी चाहिँ जतिखेर पनि यो चाहिँ चाडबाडमै मान्ने नै हो, मान्नै पर्छ, तर मानिरहेको छ, रमाइलो लागेको छ।
हजुर।
टाढोमा आएको, हामी पनि काठमाडौँ इन्डियादेखिबाट आएको हो यहाँ, अहिले टाढैबाट आएको हो, सबैजना टाढाबाट आएको छ अहिले।
ओहो, धेरै टाढाबाट आउनुभयो। यति बेला यो मन्दिर व्यवस्थापन समिति छ, त्यसले यो जुन किसिमको आयोजना गरेको छ त्यो चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
धेरै राम्रो, धेरै राम्रो, धेरै खुसी लाग्यो।
हजुर
अब हृदयदेखि खुसी लागिरहेको छ हामीलाई, त्यसको लागि धन्यवाद।
ए हजुर, कस्तो राम्रो।
रमाइलो लागिरहेछ, धेरै रमाइलो। पहिला उहिलेदेखि चलिरहेको अब यो परम्परा हो।
तपाईँ काठमाडौँ बस्नुहुन्छ, काठमाडौँदेखि यसकै लागि विशेषता आउनुभयो या कसो हो?
अब काठमाडौँदेखि आएको हो, यसको लागि हो। अब यहाँ आमा बुवाहरू सबै भेट हुन्छ नि त, अनि यही भएर आएको हो। अब यस्तै।
दर्शक, यति बेला पनि बुलन्द आवाजको टिम गौरी शङ्कर हिमालको काखमा रहेको लिस्तीकोट र लिस्तीकोटमा अष्टमीको दिनमा जो कालो रात्रि पूजा हुन्छ त्यो पूजा सम्पन्न भइसके पछाडि समिति परिवार मध्येबाट एकजना आदरणीय महानुभावसँग यहाँका बारेमा केही कुराकानी गर्ने सँग प्रसङ्गमा छौँ। यहाँहरूलाई भने बुलन्द आवाजका यी सामग्रीहरूले कस्तो खालको अनुभूति गराउँदैछ, परापूर्वकालदेखि चल्दै आएका यस्ता पूजाहरूमा हाम्रो सहभागिता साँच्चीकै संस्कृतिलाई बचाउने यो किसिमको पहल गरिरहेको यो लिस्तीकोटको परिवारसँग बस्दै गर्दा हामी भने दङ्ग छौँ। एकजना महानुभावसँग केही कुराकानी गर्न जाँदैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार,
यहाँको परिचय दिनु न।
मेरो नाम नारायण प्रधान, म उग्रचण्डी लिस्तीमाई गुठी सेवा समितिको सचिव।
हजुर हजुर। आज जो हामी दोस्रो दिनमा छौँ, हिजो फुलपाती भित्राउने काम भयो, हामी एकदम क्यामेरामा लगातार लागिराखेका छौँ, बाहिर भिडियोहरू आइराखेका छन्। आज दोस्रो दिन जो अष्टमी पूजा भइसके पछाडि कालो रात्रि पूजा भन्ने हुँदो रहेछ। यसको विशेषता वास्तवमा यो चाहिँ यहाँहरूले जुन किसिमको पहल कदमी गर्नुभएको छ यसका बारेमा थोरै बताइदिनु न।
अब पहिला चाहिँ कालो रात्रि चाहिँ 1 बजीसम्म चाहिँ हुन्थ्यो।
हजुर।
अब भनौँ न नयाँ पुस्ताले चाहिँ अहिले अलि चाँडै नै गर्ने अवस्था आएको छ।
ए हजुर।
किन भन्दाखेरि टाढा टाढा हाम्रो गुठियार भाइहरू चाहिँ टाढा टाढा बन्जी जम्पदेखि काउले, त्यसपछि छ्याङसिङ चारैतिर चाहिँ हाम्रो गुठियारहरू चाहिँ छरेर रहेको हुनाले चाहिँ अहिले चाहिँ नयाँ जेनेरेसन चाहिँ अलि अलि अगाडि चाहिँ हामीले चाहिँ परिवर्तन गरेको छ, परिमार्जन गरेको छ। पहिला चाहिँ अब भनौँ न त्यो ठाउँसम्म पुग्नका लागि चाहिँ हिँडेर पाइतलै हिँडेर जानु पर्थ्यो भने अहिले चाहिँ अलिकता यातायातको सुविधा भएको हुनाले चाहिँ छिटो गुठियार भाइ चाहिँ छिटो जम्मा भएको हुनाले चाहिँ अहिले चाहिँ अलिकता चाहिँ पहिलाको भन्दा अलिक परिवर्तन चाहिँ हामीले भनौँ न हामी समितिको टिम अथवा गुठियारको भनौँ न सहभागितामा चाहिँ अलिक छिटो चाहिँ भएको छ।
अब यहाँहरूले यति बेला हामी मिडिया हौँ, हामीलाई प्रचार प्रसारका लागि भनेर बोलाउनु भयो। वास्तवमा यसलाई प्रचार प्रसार ठ्याक्कै गरिहाल्नुपर्ने अवस्था कसरी आयो, भइराखेको के छ, हुँदै चाहिँ के छ सर?
पहिला चाहिँ के थियो भने अब मिडियाको पहुँच पनि पुगेको थिएन, भनौँ न यो बत्तीको पनि सुविधा थिएन।
हजुर हजुर।
अहिले चाहिँ के भयो भन्दाखेरि यो अब टुरिज्म क्षेत्र पनि भएको हुनाले चाहिँ यसलाई चाहिँ अब भनौँ न अलिक पछाडि रहेको छ। भनौँ न पहिला चाहिँ कस्तो थियो भन्दाखेरि अब प्रचार प्रसार ठाउँ ठाउँमा चाहिँ पुगेको अवस्था थिएन।
हो।
अहिले चाहिँ मिडियाले गर्दाखेरि चाहिँ हाम्रो भनौँ न देश, हाम्रो नेपालमा मात्र नभएर देश विदेशमा चाहिँ प्रचार प्रसार गर्नुपर्ने चाहिँ अवस्था छ। यसलाई चाहिँ अझै परिवर्तन चाहिँ गरेर चाहिँ यहाँ चाहिँ धेरै टुरिज्महरू र यहाँ भक्तजनहरूलाई पनि यहाँ चाहिँ भित्राउनु हाम्रो आगामी दिनहरूमा चाहिँ त्यो लक्ष्य चाहिँ हामीले लिएको छौँ।
हस् सर, यहाँहरू लागिराख्नु भएको छ गाउँमै बसेर। यो देशबाट हजारौँको ताहनातमा युवाहरू परदेशिने क्रममा छ, परदेश गइरहेका छन्, तर तपाईँहरू यही ठाउँमा बसेर यहीँ बसेर आफ्नो गाउँ र आफ्नो ठाउँलाई बनाउनुपर्छ, साँच्चीकै यसलाई फरक ढङ्गबाट प्रस्तुत हुनुपर्छ भनेर लागिराख्नु भएको छ। यहाँहरूलाई देख्दा हामीलाई पनि तमबोलको भावना जागृत हुन्छ। हामीलाई पनि बोलाउनु भयो, अवसर दिनुभयो, आभारी छौँ सर।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हाम्रो यो भनौँ न बुलन्द आवाजले चाहिँ देशमा मात्र नभएर विदेशसम्म पनि पुर्याइदिनुहोस् भनेर हामीले चाहिँ अब हृदयदेखि नै हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ।
हस् सर, हस्, नमस्कार सर। दर्शक, यति बेला पनि बुलन्द आवाजको टिम भोटेकोशी गाउँपालिकाको वडा नम्बर 1 मा रहेको लिस्तीकोटमा छ, जहाँ आदरणीय महानुभावहरूसँग यो अष्टमीका दिनमा कालरात्रि पूजा भइसके पछाडि केही सँग प्रसङ्ग जोड्ने र यता मेरो पछिल्तिर तपाईँले देखिराख्नु भएको छ लिस्तीमाईको मन्दिर छ भने यता आदरणीय जनप्रतिनिधि युवा हुनुहुन्छ, केही गरौँ भन्ने भावना लिएर लागिराख्नु भएको छ। काठमाडौँमा भेटघाट भइरहन्थ्यो, आज त यहीँ भेटघाट भयो। मैले यहाँलाई स्वागत भन्ने कि यहाँले मलाई स्वागत भन्ने?
सर्वप्रथम हजुरलाई यो दोस्रो पटक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 मा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु।
हजुर। हो। अब जनप्रतिनिधिज्यू, तपाईँ युवा हुनुहुन्छ, मैले भनिहालेँ तपाईँभित्र तम्बोलको भावना छ। पहिलोपटक भेट्दा नै you have something भन्ने लागिराखेको थियो। आज तपाईँका गाउँमा, तपाईँका ठाउँमा यो यत्रो सारा उपस्थिति देखिराख्दा अनि यो किसिमको माहौल देख्दा मलाई सोध्न मन लागेको छ, तपाईँले गएका केही वर्ष, तपाईँहरूको टिमले अझ भनौँ, गएका केही वर्ष यता चाहिँ यो बन्दबन्दी जस्तो थियो अरे, अहिले चाहिँ फेरि पुनः सुरु गर्नुभयो भन्ने कुरा छ। वास्तवमा लिस्तीमाईको कथा थोरै बताइदिनुहोस् न।
यो बन्द भन्ने कुरा चाहिँ मैले खासै यो मेरो अनुभवबाट त्यो लाग्दैन हैन।
हजुर हजुर हजुर
र यो के अरे यहाँ लिस्तीमाईको कथा भन्नुपर्दा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो उग्रचण्डी लिस्तीमाईको कथा धेरै लामो छ।
हजुर
यसमा अब छोटकरीमा भन्नुपर्दा आज कालरात्रिको दिन, कालरात्रिको दिनमा यहाँ सम्पूर्ण विभिन्न ठाउँबाट विभिन्न टाढा टाढाबाट यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू आउनु भएको छ।
हजुर
यो कालरात्रिको दिन भर्खरै सम्पन्न भएको छ, हजुरले पनि भर्खरै हेर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब भोलिको क्रमशः बाँकी नै छ।
अब भोलि हामी के के गर्छौँ, भोलिबाट के के हुन्छ सर, यसको समापन कसरी हुन्छ भन्ने कुरा?
भोलि नै चाहिँ समापन हुँदैन, पर्सि समापन हुन्छ टिकाको दिन होइन।
हजुर हजुर
भोलि चाहिँ के हुन्छ भने भोलि नवमीमा हाम्रो यहाँको सर्वप्रथम यहाँ गुठियार भन्ने हुन्छ र पहिलापट्टि यो सरकारबाट जुन अहिले स्थानीय सरकार छ, केन्द्र सरकारबाट भइराख्ने यहाँ एउटा ठुलो एउटा पूजा हुन्थ्यो, ठुलो पूजा हुन्छ, सरकारी पूजा अहिले पनि हुन्छ, भोलि पनि त्यस्तै सरकारी पूजा हुन्छ।
हजुर
यहाँ भोलि कस्तो खालको सरकारी पूजा हुन्छ भने जस्तै सरकारबाट नै जुन केही आय स्रोत दिएको हुन्छ यो मन्दिरको लागि, यो पूजा गर्नको लागि, भोलि ठुलो कुपिन्डा ल्याएर, कुपिन्डा एउटा त्यहाँ त्यो ठाउँमा चाहिँ राँगो ठाउँमा चाहिँ कुपिन्डा ल्याएर चाहिँ हामी एउटा सरकारी पूजा भोलि हुन्छ। सरकारी पूजा भइसके पछाडि अनि त्यसपछि यहाँका सम्पूर्ण भक्तजनहरूको पूजा हुने गर्दछ। र तपाईँले विसर्जन कसरी गर्नुहुन्छ भन्ने प्रश्न गर्नुभयो। विसर्जन चाहिँ भोलि सकिसके पछाडि नवमीको काम सबै सकिसकेपछि
हजुर
पर्सिको दिनमा चाहिँ यो विसर्जनको लागि फेरि पनि कुपिन्डा लाएर काटेर अनि यहाँ टिकाको साइद हुन्छ। यो फेरि हामी यहाँ जति पनि गुठियारहरू हुनुहुन्छ नि, गुठियारहरूको चाहिँ यहाँ जमाएर एकै ठाउँमा राख्ने हो, हाम्रो यो घर घरमा राख्ने चलन छैन।
हजुर ए हजुर
यहाँ वास्तविक यहाँ भन्न चाहन्छु तपाईँको मिडिया मार्फत, हामी चाहिँ यहाँको गुठियार हौँ। यहाँ गुठियार भएपछि यहाँको गुठियारको सबै 96 गुठियार छ, 96 गुठियारको चाहिँ सबैको जमरा चाहिँ यही लिस्तीमा छैन छैन, यो यही मन्दिरमा राख्ने हो।
ए घर घरमा राख्ने चलन छैन। ए हजुर
मन्दिरमा राखिसकेपछि अनि त्यसपछि यो मन्दिरबाटै सबै गुठियारलाई चाहिँ भाग लगाएर सबैलाई दिनुहुन्छ। दिइसकेपछि अनि त्यो बल्ल त्यसको विसर्जन हुन्छ। विसर्जन भएपछि उहाँहरूको अब जस्तै भनौँ सबै भक्तजनहरूको लाई पनि त्यही जमारा चाहिँ यहाँबाट टिका लगाएर यहाँबाट टिका फुकाउने भन्ने हुन्छ। टिका फुकाइसकेपछि फेरि यहाँबाट चाहिँ यो फुलपाती सेलाउने भन्ने छ। जस्तै फुलपाती भित्र्यायो र 4 बजे ठ्याक्कै 4 बजे हुन्छ, 2 देखि लिएर 4 बजे हुन्छ। 4 बजे यहाँबाट निकालेर अनि फुलपाती सेलाउनको लागि हामी पर गणेशस्थान भन्ने छ, गणेशस्थानमा लगेर चाहिँ हामी सेलाउँछौँ। अनि सेलाइसकेपछि अनि त्यसपछि बल्ल दसैँ, अनि त्यसपछि टिका, अनि पछि चाहिँ अनि टिका सिद्धिन्छ।
हस् हस् सर, हस् हस्।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेलासम्म हामी थियौँ भोटेकोशी गाउँपालिकाको वडा नम्बर 1 मा रहेको लिसीकोट र लिसीकोटमा हिजो फुलपाती र आज दोस्रो दिन अष्टमीका दिनमा जसरी कालरात्रि पूजा भइसके पछाडि हामीले विभिन्न महानुभावहरूसँग यहाँका विशेषताका बारेमा सोध्ने कोसिस गर्यौँ। तपाईँ भने यति बेला बुलन्द आवाजसँग जोडिराख्नु भएको छ। यसै गरी यहाँको धर्म संस्कृतिलाई बचाउनका निमित्त जसरी यहाँको समिति परिवारले हामीलाई निमन्त्रणा गर्यो, तपाईँ बुलन्द आवाजलाई कसरी निहालिरहनु भएको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँलाई पनि तपाईँको गाउँठाउँमा भएको यस्तै परापूर्वकालदेखि चल्दै आएका संस्कृतिहरूलाई बचाउने अभियानमा तपाईँ पनि हुनुहुन्छ भने अब तपाईँ पनि लागि पर्नुहोस् भन्दै यति बेलासम्म क्यामेरालाई कन्ट्रोल गरिराख्नु भएको आदरणीय हरि सर लगायतको टिमबाट म राजन नेपाल पनि बिदा माग्छु। हस्त नमस्ते, यहाँको शुभ रहोस्, जय होस्।